हामी कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कांग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यहीँ नै छौँ। यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका थियौँ भने विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ। आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
प्रगति विवरण कम छ।
यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ। यसको मतलब के हो थाहा छैन।
अहिले किन डराउनु भयो जस्तो लाग्छ तपाईँलाई?
अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको कहीँ त्यस्तो किसिमको अपचलन भएको छ कि त्यस कारणले माग्नु भएको हो कि, यो कुरा पनि पत्रकार साथीहरू सुन्नु भएको छ। त्यस कारणले जब अहिले छलफलको क्रममा, वार्ताको क्रममा, कार्यदलमा छलफल गर्ने क्रममा अहिले चाहिँ उहाँ के हो त भने नेपाली कांग्रेस पार्टीले उठाउँदै आएको विषयमा सत्ता पक्षले के भनेको छ त भने हामी रवि लामिछानेको नाम राखेर टिओआर बनाउन हामी असमर्थ छौँ, हाम्रो बटम लाइन त्यही नै हो भनेर पटक पटक भन्नुभयो। तर अन्य कुरामा हामी सहमत छौँ भनेर उहाँहरू भन्नुभयो र तपाईँहरू सुन्नु पनि भएको छ, हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ। तर एकपछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली कांग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली कांग्रेसले विपक्षी दलले उठाएको छ, त्यो उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ र जबसम्म त्यो गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको बारेमा त्यहाँ भएका पदाधिकारीहरू, त्यहाँ भएका व्यक्तिहरू जो जो छानबिनको दायरामा ल्याउनुपर्छ त्यो छानबिनको दायरामा ल्याउने गरी टिओआर नबनेसम्म नेपाली कांग्रेस मान्नेवाला छैन। यही कुरा म स्पष्ट पार्न चाहन्छु।